जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी शैतानले सबैभन्दा बढी कहाँ आक्रमण गर्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हाम्रो शत्रु शैतान हो। त्यसले हर दिन हामीलाई आक्रमण गर्ने कोसिस गर्दछ, तर तपाईले त्यसको आक्रमण कहाँ हुन्छ भन्ने कुराहरू पत्ता लगाउनुहुन्छ भने तपाईले त्यसको आक्रमणलाई ध्वस्त पार्न सक्नुहुन्छ। तर थुप्रै विश्वासीहरूले शैतानले आफूलाई कहाँ आक्रमण गरिरहेको छ र त्यसका चालहरूलाई कसरी ध्वस्त पार्न सकिन्छ भन्ने कुराहरू थाहा नपाएको कारणले गर्दा तिनीहरूले शैतानद्वारा दुःख कष्ट भोगिरहेको छन्। यसकारण तपाईँले त्यो कुराहरू थाहा पाउनु पर्दछ। हामी आत्मिक युद्धमा छौँ। यो युद्ध चाहिँ भीषण छ। यो युद्ध तपाईँले लड्न जान्नु भएन भने यसले तपाईँलाई ठुलो समस्यामा पार्न सक्छ। यसकारण यो युद्ध लड्ने कला तपाईँले बुझ्नुपर्छ। जबसम्म तपाईँले त्यो कला बुझ्नुहुन्न तबसम्म तपाईँ आत्मामा परिपक्व बन्न पनि सक्नुहुन्न। यसकारण तपाईँ सचेत हुनुपर्छ है। हाम्रो शत्रु दियाबलस हो। त्यसले दिनरात हामीलाई आक्रमण गर्ने योजना बनाइरहेको हुन्छ। पहिलो पत्रुस 5:8 भन्दछ, सचेत रहो, जगा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहन्छ। 9 भन्छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ भनेर। यसकारण यदि तपाईँ हामी सचेत भएन भने शैतानले हाम्रो जीवनमा समस्याहरू ल्याउन सक्छ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ है। यसकारण यहाँ सचेत हुनु भनेको चाहिँ स्वयंलाई नियन्त्रण गर भनेको। जबसम्म हामीले आफूलाई नियन्त्रण गर्दैनौँ, आफूलाई बसमा राख्दैनौँ, तबसम्म हामी यो आत्मिक लडाइँमा पनि विजय हुनलाई सक्दैनौँ। यसकारण तपाईँ हामीले पहिला आफूलाई नियन्त्रण गर्न सिक्नुपर्छ। कुन कुन क्षेत्रमा शैतानले हमला गर्छ भन्ने कुराहरू हामी यस भिडियोमा हेर्नेछौँ। शैतानले प्रायःजसो हाम्रो मनमा चाहिँ आक्रमण गर्ने गर्छ। हामी आत्मिक युद्धमा छौँ भनेर मैले अगाडि नै भनिहालेँ। यो युद्ध चाहिँ हाम्रो मनमा हुने गर्दछ। यो युद्ध चाहिँ मनमा नै जितिन्छ, मनमा नै हारिन्छ। यदि तपाईँले आत्मिक युद्ध मनमा जित्नुभयो भने तपाईँको जीवनमा त्यो विजय देखा पर्छ, तर तपाईँ आत्मिक युद्ध मनमा हार्नुहुन्छ भने तपाईँको जीवनमा चाहिँ विजय देखा पर्दैन। यसकारण शैतानले तपाईँको मनमा नै प्रहार गर्ने गर्दछ। तपाईँको मनमा शैतानले डरका विचारहरू हाल्छ। तपाईँको मनमा शैतानले शङ्काका विचार, चिन्ताका विचारहरू, अविश्वासका विचारहरू, अरू विभिन्न नकारात्मक विचारहरू पनि हाल्ने गर्दछ। तर तपाईँले ती कुराहरू कसले ल्याएको छ भनेर बुझ्नुहुन्न भने तपाईँ कसरी त्यससँग युद्ध गर्न सक्नुहुन्छ र? यसकारण तपाईँको मनमा आउने हरेक नकारात्मक विचार, अविश्वास, चिन्ता, फिक्री, जति पनि डरका कुराहरू छन्, यी सबै शैतानले तपाईँको मनमा हालिरहेको छ। जबसम्म तपाईँले शैतानले मेरो मनमा यी कुराहरू ल्याएको छ भन्ने कुराहरू बुझ्नुहुन्न तबसम्म तपाईँले त्यसलाई आक्रमण गर्न सक्नुहुन्न। यसकारण तपाईँको मनमा आएका ती विचारहरू आफै आएका होइनन् कि शैतानले नै तपाईँको मनमा ती विचारहरू हालेको। शैतानले यहुदाको मनमा चाहिँ येशूलाई पक्राइदिने विचार हालेको थियो भनेर बाइबलले भन्दछ नि त। यसकारण येशूलाई पक्राउने विचार शैतानले यहुदा इस्करियोतको मनमा हालिदियो। त्यसपछि गएर उसले चाहिँ येशूलाई पक्राइदिएको कुराहरू बाइबलले बताएको छ। यसकारण शैतानले तपाईँको मनमा ती विचारहरू हाल्ने गर्छ, तर तपाईँलाई आजसम्म थाहै छैन। यसकारण तपाईँ सचेत हुनुपर्छ। यसकारण बाइबलले भन्छ रोमी 12:2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर। यसकारण तपाईँले हर दिन मनलाई नयाँ बनाउनु पर्दछ। जबसम्म तपाईँले आफ्नो मनलाई नयाँ बनाउनुहुन्न नि तबसम्म तपाईँको जीवन परिवर्तन हुन सक्दैन। शैतानले प्रायःजसो हाम्रो मनमा नै अट्याक गर्ने भएको कारणले गर्दा हाम्रो मनलाई हामीले हर दिन नयाँ बनाउनु पर्छ। शैतानले तपाईँको मनमा झुट, चिन्ता, डर, शङ्काका विचारहरू हाल्दाखेरि तपाईँले त्यसलाई वचनद्वारा जवाब दिन सिक्नुपर्छ। त्यसपछि मात्रै तपाईँ त्यसमाथि विजय हुन सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँलाई शैतानले मनमा तैँले केही पनि गर्न सक्दैनस् भन्ने विचार हालेको छ भने तपाईँले भन्न सक्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर फिलिप्पी 4:13 लेखेको छ। त्यस्तै शैतानले तपाईँको मनमा तँलाई कसैले प्रेम गर्दैन भनेर भन्ने विचार हाल्छ भने तपाईँले भन्न सक्नुहुन्छ, कसैले प्रेम नगरे के भएर शैतान, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर। त्यस्तै त कहिले पनि सफल हुनुहोस् भन्ने विचार हाल्छ भने तपाईँले वचनलाई बोलेर भन्न सक्नुहुन्छ, परमेश्वरको वचनमा लेखिएको छ, मैले हात हाल्ने हरेक काममा म सफल हुन्छु, यसकारण म सफल हुन्छ भनेर तपाईँले वचनद्वारा त्यसलाई जवाब दिन सक्नुपर्छ। त्यस्तै शैतानले तपाईँको मनमा त कहिले पनि निको हुनुहोस्, त सधैँ बिरामी भइरहन्छस् भन्ने विचार हाल्छ भने तपाईँले भन्न सक्नुपर्छ, येशूले सहेका कोर्राको चोटले म निको भइछु, यसकारण म स्वस्थ भएर जिउनेछु भनेर। त जहिले पनि गरिब हुन्छस् भन्ने विचार शैतानले तपाईँको मनमा हाल्छ भने तपाईँले भन्न सक्नुहुन्छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह मलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि मेरो खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट म धनी हुन सकु, यसकारण म ख्रीष्टमा धनी छु भनेर तपाईँले भन्न सक्नुपर्छ। त्यसपछि मात्र तपाईँले शैतानका चालहरूलाई निस्तेज पार्न सक्नुहुन्छ। तर शैतानले तपाईँको मनमा नराम्रा विचारहरू, नकारात्मक विचारहरू हाल्दा पनि तपाईँ चुप्प लाएर बस्नुहुन्छ, वचनद्वारा त्यसलाई जवाब दिनुहुन्न भने तपाईँ कहिले पनि शैतानमाथि विजय हुन सक्नुहुन्न। यसकारण त्यसले ल्याउने झुट, शङ्का, चिन्ताको विरुद्धमा तपाईँ खडा हुन जरुरी छ। त्यसलाई वचनले हराउनुहोस् के। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको तरबार हो भनेर एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा लेखिएको छ नि। यसकारण त्यो परमेश्वरको वचनको तरबार उठाएर दुष्टलाई आक्रमण गर्नुहोस्। जबसम्म तपाईँले आक्रमण गर्नुहुन्न तबसम्म तपाईँ विजय हुन सक्नुहुन्न। यदि तपाईँले आक्रमण गर्नुहुन्न भने त्यसले तपाईँलाई दिनरात सताउनेछ, दुःख दिनेछ, तपाईँलाई चिन्ता फिक्री डरमा जिउनलाई बाध्य गर्नेछ। यसकारण तपाईँको हतियार त्यो परमेश्वरको वचनको तरबार उठाएर त्यसलाई आक्रमण गर्न तपाईँले जरुरी छ। त्यसपछि मात्रै शैतान तपाईँदेखि भाग्नेछ के। येशूलाई पनि शैतानले उजाड स्थानमा परीक्षा ल्याएको थियो। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस् भनेर उसले येशूको मनमा शङ्काको विचार हालिदिएको थियो। त्यसपछि येशूले भन्नुहुन्छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर। येशूले पनि परमेश्वरको वचनद्वारा शैतानलाई हराउनु भएको थियो। तीनचोटिसम्म शैतानले येशूको परीक्षा गरेको थियो। तिनैचोटि येशूले वचनद्वारा त्यसलाई जवाब दिनुभएको कारणले गर्दा शैतान हारेर गयो। हब्बाको मनमा पनि दुष्टले शङ्का झुटहरू बोलेका थियो, तर हब्बाले चाहिँ वचनद्वारा त्यसलाई जवाब नदिएको कारणले गर्दा हब्बा चाहिँ शैतानको परीक्षामा फसेकी थिए। यसकारण परमेश्वरको वचनको तरबार हामीले हर दिन उठाउनु पर्दछ, किनभने हर दिन हाम्रो मनमा दुष्टले नराम्रा विचारहरू ल्याएर हामीलाई आक्रमण गर्ने गर्दछ। त्यसपछि शैतानले दोस्रो चाहिँ हाम्रो भावनाहरूमा पनि आक्रमण गर्ने गर्दछ। हाम्रो मनमा नकारात्मक भावनाहरू, क्रोधको भावना, ईर्ष्याको भावना, लोभको भावना, डाहको भावना, व्यभिचारको भावना, अरू नराम्रा नराम्रा भावनाहरू हाम्रो मनमा ल्याएर त्यसले हाम्रो भावनालाई पनि आक्रमण गर्ने गर्दछ। यदि तपाईँ सचेत हुनु भएन भने तपाईँ ती भावना अनुसार जिउन थाल्नुहुन्छ र तपाईँ पापमा डोराइने सम्भावना हुन्छ। यसकारण तपाईँ सचेत हुनुपर्छ है। यदि तपाईँमा हर दिन क्रोधको भावना आइरहन्छ भने तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु ममा यस्तो क्रोधको भावना आइरहेको छ, यसलाई शान्त गर्न मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। यदि तपाईँमा ईर्ष्या र डाहको भावना छ भने पनि त्यस विषयमा परमेश्वरको अगाडि गएर प्रार्थना गर्नुहोस्, त्यस विषयमा अध्ययन गर्नुहोस्। यदि तपाईँमा लोभ लालचका भावनाहरू आउँछन् भने पनि तपाईँले त्यसको विषयमा अध्ययन गर्नुहोस्, त्यसलाई हटाउनलाई परमेश्वरसँग सहायता माग्नुहोस्। यदि तपाईँमा आफैलाई विचार ठान्ने भावनाहरू आइरहेका छन्, अरू विभिन्न नकारात्मक भावनाहरू तपाईँको मनमा आउँछन् भने तपाईँ परमेश्वरको अगाडि गएर प्रार्थना गर्नुपर्छ, प्रभु मेरो मनमा यस्ता यस्ता भावनाहरू आइरहेका छन्, मलाई यी सबै कुराहरूबाट विजय दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। कतिपय अवस्था हामीमा बहाना बनाउने भावना पनि आउँछ। हामीले केही कुरामा पनि हात हाल्न चाहँदैनौँ, हामी खालि मैले यो गर्न सक्दैन, त्यो गर्न सक्दैन भनेर बहाना बनाएर बस्छौँ। यो पनि शैतानबाट आउने नकारात्मक भावना हो। यसमाथि पनि हामीले विजय प्राप्त गर्न सक्नु पर्दछ। त्यसको लागि हामी परमेश्वरको अगाडि गएर प्रार्थना गर्नु पर्यो कि प्रभु ममा यस्तो समस्या छ, यस्तो भावनाले मलाई दुःख दिइरहेको छ, यी नकारात्मक भावनामाथि विजय हुनलाई मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। जुन भावनाले तपाईँलाई सताएको छ त्यस भावनाको बारेमा तपाईँले बाइबलबाट अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वर नकारात्मक भावनामाथि पनि अवश्य विजय दिनुहुनेछ। यसकारण तपाईँको भावनामा पनि दुष्टले आक्रमण गर्छ र नकारात्मक भावनाहरू तपाईँको मनमा ल्याएर तपाईँलाई दुःख दिने गर्दछ। यसकारण त्यसमा पनि तपाईँ सचेत हुनुपर्छ। ती भावनालाई नियन्त्रण गर्नको लागि प्रभुसँग अनुग्रह माग्नुपर्छ र परमेश्वरको अनुग्रहले ती सबै कुरामाथि तपाईँ विजय हासिल गर्न सक्नुहुन्छ। त्यसै गरी शैतानले आक्रमण गर्ने तेस्रो क्षेत्र हाम्रो शरीर पनि हो। हाम्रो शरीरमा पनि विभिन्न प्रकारको रोग बिमारीहरू, दुर्बलता ल्याएर हामीलाई आक्रमण गर्ने गर्छ। त्यसको विरुद्धमा पनि तपाईँ खडा हुनु जरुरी छ। जबसम्म तपाईँ रोग बिमारीको विरुद्धमा खडा हुनुहुन्न तबसम्म रोग बिमारीले तपाईँको शरीरलाई छोडेर जान मान्दैन। यसकारण तपाईँ त्यस रोग बिमारीको विरुद्धमा पनि खडा हुनु जरुरी छ। पहिलो पत्रुस 2:24 भन्छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जीवन येशूले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँको चोटोद्वारा तिमीहरू निको भयो भनेर। यसकारण हामी निको भइसकेको छौँ। हाम्रो शरीरमा रोग बिमार ल्याउने दुष्टलाई कुनै अधिकार छैन। यसकारण तपाईँको शरीरमा रोग बिमारहरू दुष्टले ल्याउँछ भने त्यसको विरुद्धमा तपाईँ खडा हुनुहोस् र त्यसलाई येशूका नाममा निस्कने आज्ञा दिनुहोस्। परमेश्वरको वचन घोषणा गरेर जिउनुहोस्। त्यसरी तपाईँ शैतानको विरुद्धमा उभिनुपर्छ र तपाईँ बल्ल आत्मिक युद्धमा विजय हुनुहुन्छ। तर थुप्रै व्यक्तिहरूले आफ्नो मनमा आक्रमण भए पनि चुप्प लाएर बस्छन्, आफ्नो भावनाहरूमा आक्रमण भए पनि चुप्प लाएर बस्छन्, आफ्नो शरीरमा आक्रमण भए पनि चुप्प लाएर बसिरहेका हुन्छन्, जसको कारणले गर्दा तिनीहरू आत्मिक युद्धमा विजय हुन सकिरहेका छैनन्। चुप्प नलाग्नुहोस्, परमेश्वरको वचनको तरबार उठाउनुहोस् र शैतानलाई प्रहार गर्नुहोस्। त्यसपछि मात्रै तपाईँ आत्मिक युद्धमा विजय हुन सक्नुहुन्छ, नत्र भने तपाईँले दिनरात टर्चर भोग्ने सम्भावना हुन्छ। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहिँ सबैलाई जय मसीह।